Kushwaha. Good evening to everyone. And today I am here by taking a topic grammatical, like types of sentence. Types of sentence. So how many types of sentence we can discuss today here in this topic about types of sentence. So before touching the types of subjects, first of all, it should be clear about your sentence. What is sentence? The first line मा यहाँ हाम्रो क्लियर छ कि a sentence is a group of words that expresses a complete thoughts and conveys a clear meaning in a given context. के भनेको सेन्टेन्स भनेको के हो? सिम्पली वर्डहरूको चाहिँ के हुन्छ, ग्रुप हुन्छ, जसले चाहिँ एउटा कम्प्लिट सेन्सफुल चाहिँ मिनिङ दिनुपर्ने हो। It should have a subject and a predicates and should be grammatically correct and structurally correct. के यसमा भनेको छ कि जहिले पनि के हुनुपर्ने हो यसमा, सबभन्दा पहिला सब्जेक्ट आउनुपर्ने एउटा सेन्टेन्स बन्नको लागि, सेन्टेन्स then after predicate. यो चाहिँ एउटा पार्ट अफ सेन्टेन्स हो। प्रेडिकेटमा हाम्रो मेन भर्ब पर्छ, एक्जुलरी भर्ब पर्छ, कम्प्लिमेन्ट पर्न सक्छ, अब्जेक्ट पर्न सक्छ, एडभर्ब पर्न सक्छ। तर त्यो चाहिँ जुन ग्रुप अफ वर्ड छ त्यो ग्रामेटिकली करेक्ट हुनुपर्ने। जस्तै Ram eat rice, Ram eat rice, यहाँ त ग्रुप अफ वर्ड छ, तर के छ यसमा चाहिँ ग्रुप अफ वर्ड छ तर यो ग्रामेटिकली राइट छैन। राम it's rice भएपछि मात्र के हुन्छ एउटा यो सेन्टेन्स ग्रामेटिकली। अब अर्को कुरा गरौँ यहाँ, स्ट्रक्चरली भनेको के हो? Ram rice eats, here is also group of words but there is not here structure. जस्तै सब्जेक्ट भर्ब अब्जेक्ट छैन, पहिला सब्जेक्ट आएको छ, अब्जेक्ट then after verb, त त्यो पनि हाम्रो भएन। अब यहाँ हेरौँ, sentences often have different functions. अब सेन्टेन्स कति किसिमको छ यहाँ, उसको फङ्सनको आधारमा यहाँ हामीले क्याटेगोराइज गरेका छौँ। डिक्लेरेटिभ सेन्टेन्स नम्बर 1मा दिएछ, अब एसर्टिभ सेन्टेन्स 2 नम्बरमा छ हाम्रो इन्ट्रोगेटिभ सेन्टेन्स, थर्ड नम्बरमा छ इम्परेटिभ सेन्टेन्स, फोर्थ नम्बरमा छ हाम्रो एक्सक्लामेटरी सेन्टेन्स, फिफ्थ नम्बरमा छ हाम्रो अप्टेटिभ सेन्टेन्स। ठिक छ, यहाँसम्म क्लियर भयो। अब हेरौँ यिनीहरूलाई डिटेलमा लाइन बाई लाइन हामी यसलाई यहाँ अध्ययन गर्नेछौँ। अब सुरुमा आयो हाम्रो types of sentence. Types of सेन्टेन्समा के छ हाम्रो declarative or assertive sentence. It is called या डिक्लेरेटिभ भनौँ अथवा एसर्टिभ भनौँ, जसलाई सिम्पली हामी अ सेन्टेन्स हुज सोल फङ्सनको मतलब main function is to state something is known as a declarative or assertive sentence. जसले के भन्छौँ हामीले, जसको मेन काम के हो, डिक्लेयर गर्छ अथवा कुनै न कुनै सेन्टेन्स एसर्ट गर्छ, त्यसलाई हामी के भन्छौँ, declarative sentence. And it start with subjects and ends in full stop. How can we identify? सबभन्दा पहिला एसर्टिभ सेन्टेन्स केबाट सुरु भएको हुन्छ, एक सब्जेक्टबाट, इन्ड केमा भएको हुन्छ, फुल स्टपमा। अब हेरौँ हामीले डिक्लेरेटिभ सेन्टेन्सलाई पनि यहाँ कति टाइप्समा हामीले डिभाइड गरेको छ, टु टाइप्स। त्यो टु टाइप्स कुन कुन छ यहाँ, affirmative sentence and negative sentence. यहाँ हेचमा दिएछ अफर्मेटिभ सेन्टेन्स अनि चाहिँ यहाँ नेगेटिभ सेन्टेन्स। यो अफर्मेटिभ सेन्टेन्स भनेको के हो, यसको सिम्पल हामीले डिफिनेसन के छ, the sentence which asserts in a sentence is called के affirmative sentence. It asserts yes, like he is a football player. यसको मतलब के छ, सकारात्मक छ, ऊ एउटा फुटबल खेलाडी हो। Milk is white, they are farmers, children play football, Sohan will win the race. यसको मतलब यहाँ हाम्रो के दिएको छ, he is a football प्लेयरमा हाम्रो सब्जेक्ट प्लस एक्जुलरी भर्ब आएको छ र कम्प्लिमेन्ट छ। मिल्क is white, यसमा चाहिँ के छ, एक्जुलरी भर्ब छ मात्र कम्प्लिमेन्ट छ। They are farmers, यहाँ मात्र एक्जुलरी भर्ब छ। चिल्ड्रेन प्ले फुटबल, यसमा के छ हाम्रो subject plus main verb simple प्रेजेन्टमा दिएको छ। Sohan will win the race, यसमा के छ हाम्रो auxiliary verb plus main verb in the futures. So on the basis of your types we can say it is your affirmative sentence. ठिक छ। अनि हामीले के बुझ्नुपर्ने हो, यहाँ जहिले पनि सेन्टेन्समा बनावट हुन्छ के, एक्जुलरी भर्ब मेन भर्ब आएको हुनुपर्छ। And I have already uploaded here types of modal auxiliary verbs, main verbs. Please like, comment, subscribe and share this video also to your friends, and please give a respectful comments to make another video as well as encourage me. So now here talking about negative sentence. अब के छ हाम्रो नेगेटिभ, यहाँ लाइन बाई लाइन हामीले दिनुपर्ने, स्क्रिनमा हाम्रो ध्यान जानुपर्ने हो। Negative sentence, it asserts no. यो सेन्टेन्समा के हुन्छ, नो। सब्जेक्ट, यसको स्ट्रक्चर के छ हाम्रो, subject plus auxiliary verb plus not plus main verb otherwise complement. Auxiliary यहाँ हामीले नेगेटिभ बनाउनको लागि हामीले एक्जुलरी भर्ब जसरी पनि चाहियो, तर कुनै कुनै कन्डिसनमा के हुन्छ, जब हामीले मेन भर्ब जस्तै एडभर्बलाई नै चेन्ज गरिदिन्छौँ, जस्तै he always goes to school, त्यो कन्डिसनमा हामीले लेख्छौँ he never goes to school, there is no need of not.
तर त्यहाँ के छ? एडभर्ब नै चाहिँ नेगेटिभ एडभर्ब हामीले युज गरेको छौँ। त्यस कारण त्यसलाई के भन्छौँ हामीहरू? त्यहाँ वर्डलाई हामीले एक्जुलरी भर्बको जरुरी पर्दैन। तर जेनरली हामीले के हुन्छ सेन्टेन्स यहाँ चाहिँ नि, जस्तै हाम्रो subject plus auxiliary verb, not plus main verb, otherwise their complement. Is it clear? यहाँसम्म हाम्रो यो कुरा दिएछ। अब हेरौँ हामीले के गर्नु छ यहाँ। He is, यदि मेन भर्ब दिएछ, मेन भर्ब, भर्ब 1 छ, भर्ब 2 छ, भर्ब 5 छ भने त्यो कन्डिसनमा हामीले के युज गर्नुपर्छ? भर्ब 1 छ भने do negative बनाउनको लागि, भर्ब 2 छ भने did, verb 5 छ भने डज। अनि do, does, did गरेर के गर्नुपर्छ? हामीले भर्ब 1को युज गरिदिनुपर्छ। जस्तै यहाँ छ he is not a football player, they are not football players, यो त एक्जुलरी भर्ब छ। Childrens do not play football. त्यहाँ माथि के थियो हाम्रो सेन्टेन्स? Children play football. त्यसलाई हामी के बनायो? Children do not play football. It is the types of here affirmative and negative. अब अर्को कुरा आएको छ हाम्रो इन्ट्रोगेटिभ सेन्टेन्सको। इन्ट्रोगेटिभ सेन्टेन्स कसरी हामीले बुझ्नुपर्ने हो? The purpose of an interrogative sentence is simply to interrogate or to ask questions. The main soul, the main aim is here ask questions. It's called here interrogative sentence. It is simply ends with a question mark. केमा एन्ड हुन्छ? क्वेसन मार्कमा। अब हामीले इन्ट्रोगेटिभ सेन्टेन्सको कुरा गर्दाखेरि के हुन्छ? इन्ट्रोगेटिभ सेन्टेन्समा के पर्छ हाम्रो? There are two types. जस्तै हाम्रो एसर्टिभ सेन्टेन्स कति टाइप्सको थियो? Two types. In the same way here also interrogative sentence also two types. त्यो कुन कुन हो? यहाँ हामीले एकदम स्पष्ट क्लियर लेखेको छ, यस नो क्वेसन्स, अर्को तल छ डब्लुएच क्वेसन्स। अब यस नो क्वेसन के हो, डब्लुएच क्वेसन के हो, अब हामीले बुझ्नुपर्ने हो। Yes no question, auxiliary verb plus subject, ब्राकेटमा यहाँ नट दिएको छ, main verb plus object otherwise complement. यो नट दिनुको मतलब के हो? हामीले कुनै बेला इन्ट्रोगेटिभ नेगेटिभ पनि बनाउँछौँ। यदि नेगेटिभ सेन्टेन्सको यस नो क्वेसन बनाउनु छ भने त्यहाँ त नट थप्नुपर्छ। त्यसकारण मैले यहाँ ब्राकेटमा लेखेको छु। यदि जस्तै he is a football player, त is he not a football player दिएको छैन भने is he a football player, यसरी गरेर हामी बनाउन सक्छौँ। त्यसकारण यहाँ यसको स्ट्रक्चरमा मैले not use गरेको छु। अब यसलाई यसमा नोट कसरी आइडेन्टिफाई गर्ने त? It starts with auxiliary verbs and ends in question mark. केमा स्टार्ट हुन्छ यो? जहिले पनि auxiliary verb. How many types of auxiliary verbs? There are 24 auxiliary verbs. त्यसमा पनि types of four types: be verbs, have verbs, do verb, modal auxiliary verb. Be भर्बमा हाम्रो am, is, are, was, were पर्छ। Have भर्बमा have, has, had, do भर्बमा do, does, did, अनि मोडल एक्जुलरी भर्बमा के पर्छ हाम्रो? Shall, should, can, could, may, might, must, need to, dare to, ought to, need to. यसरी गरेर चाहिँ हामीले 24वटा एक्जुलरी भर्ब हामीले कुनै न कुनै एउटा अगाडि आउँछ। के बनाउनको लागि? यस नो क्वेसन बनाउनको लागि। Do भर्बमा do, does, did. ठिक छ। अब आउनु पर्यो हामीले त्यसपछि के चाहियो? Subject, main verb plus object otherwise complement. It नोटमा के छ? It starts with auxiliary verbs and end in question mark. केमा सुरु हुन्छ? एक्जुलरी भर्बमा। इन्ड केमा हुन्छ? क्वेसन मार्कमा। जस्तै he is a स्टुडेन्टको यस नो क्वेसन के हुन्छ? Is he a student? अर्को हेरौँ, he will invite मीको के बनाएको छ यहाँ? Will he invite me? Is it clear? अर्को हेरौँ, has he not completed his work? यदि नेगेटिभमा छ भने has he not completed his work, it is also called negative interrogative sentence. अब कुरा गऱ्यौँ हामी डब्लुएच क्वेसन्सको। डब्लुएच क्वेसन भनेको के हो? डब्लुएच वर्ड्स पहिला आउँछ, त्यसपछि एक्जुलरी भर्ब, त्यसपछि main verb plus dot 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 question mark. यो त यसमा बिना सब्जेक्टको। अर्को एउटा हुन्छ WH words plus auxiliary verb plus subject plus main verb plus dot dot dot. जस्तै it starts with WH words. WH word कतिवटा छ हाम्रो? जस्तै सिम्पली हामी 5 WH words, 1 H, जस्तै what, where, when, why, होइन, whose, how often, how much, how many, how long, these all are your WH words. अनि के हुन्छ त्यसपछि? एक्जुलरी भर्ब, सब्जेक्ट र लास्टमा केमा हुन्छ? एन्ड क्वेसन मार्कमा। Is it clear? Yeah, clear. So here अब इक्जाम्पल हेरौँ, who is going to market? यहाँ के छ? मार्केट को गइरहेको, मिन्स बजार को गइरहेको छ? तब यहाँ हामीले रिप्लाई जे पनि हुन्छ, हु छ भने कुनै न कुनै पर्सन हुन्छ एज अ सब्जेक्टको रूपमा। What will he bring tomorrow? ऊ चाहिँ भोलि के ल्याउँछ? र what आउने बित्तिकै there should be a answer at the time of to solve the passage. के हुन्छ? कुनै न कुनै हामी अब्जेक्ट सर्च गर्छौँ कि के ल्याउनेवाला छ।
यसको लागि पनि मैले अब अर्को एउटा भिडियो मैले पोस्ट गरिदिएको छु, how to solve the passage। अनि अहिले पनि अब म अर्को चाहिँ नेक्स्ट भिडियो मेरो आउनेछ, how to solve the passage with complete WH questions only। There is not types of sentence, मात्र डब्लुएच क्वेसनलाई म लिएर नेक्स्टमा आउनेछु मैले। अर्को छ, where do they play football? यो चाहिँ हाम्रो के छ? प्लेसलाई सोधिरहेको छ। यो सबै फर्म हो हाम्रो डब्लुएच क्वेसन्सको। ल, अब हाम्रो फर्स्ट र सेकेन्ड सकिसक्यो। अब हामी कुरा गऱ्यौँ यहाँ के को? Imperative sentence। What is called imperative sentence? Generally imperative सेन्टेन्सलाई बुझौँ, के हुन्छ यसमा? भर्ब वानबाट सुरु भएको हुन्छ, यसको सब्जेक्ट हिडन हुन्छ। यहाँ चाहिँ यु जस्तै हिडनको रूपमा हुन्छ, किनभने ट्याग क्वेसन बनाउने बेलामा हामीले यसको युज हुन्छ। अब हेरौँ इम्परेटिभ सेन्टेन्सको definition। Imperative sentence gives order, suggestions, request or command। So these sentences can end with either a full stop or an exclamation mark। केमा? यसले हामीलाई सजेसन दिन्छ, एडभाइस दिन्छ, अर्डर दिन्छ, कमान्ड पनि। यो सबै के हो हाम्रो types of here also imperative सेन्टेन्समा यो सबै पर्न सक्छ। This sentence can end with either a full stop or an exclamation mark। यो कुनै कुनै बेला हाम्रो एक्सक्लामेसन मार्कमा पनि इन्ड हुन्छ। It depends on how the sentence is expressed। Many imperative sentence begin with a verb rather than a noun। केबाट सुरु भएको हुन्छ यहाँ? Rather than a noun। अब हेर यहाँ यसको स्ट्रक्चर के हुन्छ? सबभन्दा पहिला भर्ब प्लस अब्जेक्ट। पहिला के हुन्छ? भर्ब भनेको भर्ब वान आउँछ, अनि अब्जेक्ट अथवा कम्प्लिमेन्ट अफर्मेटिभमा, यसको पनि नेगेटिभ हुन्छ। त यहाँ don't plus verb one plus subject। त्यसकारण यहाँ के छ? प्लिज, प्लिज पछि पनि यहाँ अफर्मेटिभमा सुरु हुन्छ। Please bring me a book, please open the door। यसरी गरेर चाहिँ हामी बनाउन सक्छौँ। Shut the door, don't shut the door, यो सबै अर्डरमा पर्छ। Please go home, please don't go home, यो सबै हाम्रो केमा पर्छ? रिक्वेस्टहरूमा पर्छ। अब चाहिँ यहाँ please maintain silence, leave the room now and open the windows and let the air come in। Then after अब हाम्रो के आउँछ यहाँ? एक्सक्लामेटरी सेन्टेन्स। हाम्रो के आएको छ यहाँ? Exclamatory sentence। Some sentences expresses emotions like fear, happiness, anger or surprise। कुनै कुनै सेन्टेन्समा के हुन्छ त्यहाँ? Emotions, fear, surprise, anger, sorrow, यो सबै कुराको चाहिँ जस्तै हर्ष, विस्मात कुराहरू यसमा आउँछ। जस्तै these sentences are called here exclamatory sentence and they always end with an exclamation mark। जस्तै how fortunate can his life be, wow, what a beautiful view, that was amazing, oh no, I forget my keys। यो सबै के हो? एउटा सरप्राइज, एङ्गर्स, ओहो, his dog is dead, how beautiful the scene is। यो सबै हाम्रो केमा परेको छ यहाँ? Exclamatory sentence। I hope it is also clear। Last हाम्रो भयो यहाँ types of here, types of optative sentence। के छ हाम्रो यहाँ? अप्टेटिभ सेन्टेन्स। हेरौँ, अप्टेटिभ सेन्टेन्समा के पर्छ हाम्रो? Some sentences express a heartfelt wish, prayer, or even a curse. Such sentences are called optative sentence. Express heartfelt wish, blessing, curse, praying, यो सबै कुरामा हाम्रो के पर्छ? Optative sentence, and it ends in a full stop or an exclamation mark। So यहाँ इक्जाम्पलमा हामीले प्रायः जसो यो सेन्टेन्स केबाट सुरु भएको हुन्छ? मेबाट सुरु हुन्छ। फुल स्टपमा पनि इन्ड हुनसक्छ, एक्सक्लामेसन मार्कमा पनि इन्ड हुनसक्छ। अब हेर example, may you pass in the exam, यहाँ विसिङ गरेको छ। May the force be with you, praying, may Lord bless you, यहाँ पनि विसिङ छ हाम्रो, प्रेइङ छ, प्रार्थना गरिरहेको छ। May the force be with you, may his soul rest in peace। यसरी गरेर चाहिँ हामी के बनाउन सक्छौँ? यहाँ हामीले अप्टेटिभ सेन्टेन्सकोलाई हामी बुझ्न सक्छौँ। All together, if we are talking about types of sentence, it is all together five types of sentence. Assertive sentence two types, affirmative and negative, इन्ट्रोगेटिभमा two types, yes no questions and WH questions। एउटा इम्परेटिभ सेन्टेन्स भर्ब वानबाट सुरु भएको हुन्छ, प्लिज, काइन्डली पनि आउन सक्छ त्यसमा, नेगेटिभमा don't use भएको हुन्छ। एक्सक्लामेटरी सेन्टेन्समा हाम्रो के हुन्छ? हाम्रो इन्टरजेक्सन आएको हुन्छ, वाउ, आहा। अप्टेटिभ सेन्टेन्स केबाट सुरु भएको हुन्छ? प्रायः जसो मेबाट। यो चाहिँ हाम्रो भयो types of sentence। Thank you very much for watching this video। Please give your respectful comments। Please like, share, comment and share with your friends. Don't forget. Thank you very much. Have a nice day.